असफलता नै सफलताको प्रतीक हो। यदि तपाईँ असफलतादेखि डराउनु भएन भने एक दिन अवश्य सफल हुनुहुनेछ। आज म त्यस्तै जीवन उपयोगी भिडियो लिएर आएको छु, जसले तपाईँको जीवनको हेर्ने दृष्टिकोण परिवर्तन गर्नेछ। कथा सुरु हुन्छ एउटा विकट गाउँको केटा विकासबाट। विकास एक सामान्य ग्रामीण क्षेत्रमा जन्मिएको थियो, जहाँ परिवारले सधैँ सङ्घर्ष गरिरहन्थ्यो। उसको बाल्यकाल सामान्य थियो, तर उसका ठुला सपनाहरू थिए। ठुलो शिक्षा हासिल गर्ने र जीवनमा ठुलो नाम कमाउने। तर उसको वातावरण, आर्थिक अवस्था र व्यक्तिगत समस्याहरूले उसलाई सधैँ पछाडि तानिरहे। विद्यालयमा राम्रो भए पनि विकासले आफ्नो भविष्यलाई कस्तो बनाउने भन्ने बारे प्रष्ट गर्न सकेको थिएन। दिनहरू बित्दै गए, तर अवसरहरूको अभावले उसलाई निराशा बनाउन थाल्यो। आर्थिक समस्या, सामाजिक दबाव र व्यक्तिगत चुनौतीहरूले उसलाई हरेक दिन कमजोरी बनाउन थाले। जब विकासले विश्वविद्यालय छोड्यो, उसलाई आफूले सोचे जस्तो जागिर पाउन गाह्रो भयो। घरमा उसमाथि धेरै दबाव थियो, किनकि परिवारले उसको सफलताको आशा गरेको थियो। तर जहाँ पनि ऊ कामको लागि जान्थ्यो, उसलाई असफलता नै हात लाग्थ्यो। हरेक असफलताले उसको आत्मविश्वास घटाउँदै गयो र गहिरो निराशामा पर्न थाल्यो। उसको निराशा यति बढ्यो कि ऊ आफैलाई शून्य महसुस गर्न थाल्यो। आफ्नो अस्तित्वको औचित्य सोच्न थाल्यो र कहिलेकाहीँ आफ्नो जीवनको अन्त्यको बारेमा सोच्न पुग्थ्यो। उसलाई लाग्थ्यो कि जीवनमा कुनै सफलता उसको लागि सम्भव छैन। एक दिन पूर्ण निराश भएको अवस्थामा विकासले आफूलाई गम्भीर आत्मसंवादमा लग्यो। ऊ आफ्ना प्रतिबिम्बहरूलाई हेरिरहेको थियो र मनमा एउटै प्रश्न दोहोरिरह्यो, के म हार मान्नुपर्ने हो? यस्तै बेलामा उसले आफैसँग नयाँ प्रश्न गर्न थाल्यो, यदि मैले आफ्नो सोच बदलेँ भने के म जीवन बदल्न सक्छु? यस आत्मसंवादले उसलाई जीवनको नयाँ दृष्टिकोण दिँदै लग्यो। अब उसले आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा बुझ्यो, परिवर्तन बाहिरबाट होइन, भित्रबाट हुन्छ। त्यो आत्मसंवादले विकासलाई नयाँ सोच र दृष्टिकोणको बाटोमा डोरायो। उसले बिस्तारै आफ्नो दिनचर्या सुधार गर्न थाल्यो। बिहान सबेरै उठ्न थाल्यो, ध्यान गर्न थाल्यो र आफ्नो शरीर र मस्तिष्कलाई सफा बनाउने काममा लाग्यो। ऊ आफ्नो असफलताको कारण खोज्न थाल्यो र तिनलाई एक अवसरको रूपमा हेर्न सिक्यो। विकासले आफ्नो नकारात्मक सोचलाई सकारात्मकतामा बदल्न सुरु गर्यो। ऊ प्रेरणादायी पुस्तकहरू पढ्न थाल्यो र सफल व्यक्तिहरूको जीवनीबाट सिक्न थाल्यो। तर परिवर्तनको यात्रा सजिलो थिएन। विकासलाई थुप्रै कठिनाइहरूको सामना गर्नु पर्यो। उसको भित्री परिवर्तनलाई बाहिरी दुनियाँले चाँडै स्वीकृति दिएन। ऊ कहिलेकाहीँ हतोत्साहित हुन्थ्यो, तर उसको आत्मसंवादले उसलाई निरन्तर अघि बढ्न प्रेरित गर्यो। ऊ आफैलाई सम्झाउँथ्यो, धैर्य राख्नुपर्छ, असफलता नै सफलता हासिल गर्ने बाटो हो। बिस्तारै विकासले जीवनमा नयाँ अवसरहरू देख्न थाल्यो। ऊ अब हरेक दिन आफूलाई आत्मविश्वासी, सकारात्मक र धैर्यशील बनाउँदै अघि बढ्न थाल्यो। ऊ सानो व्यापार सुरु गर्न प्रेरित भयो, जुन पहिला असफल भए पनि उसले हार मानेन। ऊ दृढताको साथ फेरि प्रयास गर्यो र यो पटक उसको प्रयासले सफलताको मार्ग देखायो। जस्तो कि ऊ सफलताको सिँढीहरू चढ्दै गयो, उसको आत्मविश्वास पुनः जाग्न थाल्यो। अब विकासले महसुस गर्यो कि असफलता जीवनको एउटा हिस्सा मात्र हो, तर सफलता हासिल गर्न दृढता, धैर्यता र आत्मविश्वासको आवश्यकता पर्छ। जसले आफ्ना व्यापारलाई ठुलो बनाउन थाल्यो, जहाँ उसले धेरै अवसरहरूको फाइदा उठायो। उसको आत्मविश्वासले उसको व्यक्तिगत जीवनमा पनि सकारात्मक परिवर्तन ल्यायो। परिवारले अब उसलाई गर्वको साथ हेर्न र उसको समाजले उसको सङ्घर्षको सम्मान गर्न थाल्यो। अब विकासले साँचो सफलता के हो भन्ने कुरा बुझ्न थाल्यो। उसको लागि सफलता केवल आर्थिक सम्पन्नता थिएन, बरु उसको मानसिक, शारीरिक र भावनात्मक प्रगति थियो।
उसले जीवनमा सन्तुलन कायम गर्न सिक्यो र असल मानिस बन्नको लागि आफूलाई अझ सुधार गर्दै गयो। अब उसले जीवनलाई सकारात्मक दृष्टिकोणले हेर्न थालेको थियो र हरेक चुनौतीहरूलाई एउटा नयाँ अवसरको रूपमा ग्रहण गरिरहेको थियो। विकासको कथा उसको निजी यात्रा थिएन, यो धेरैलाई प्रेरित गर्ने कथा बनिसकेको थियो। उसले आफ्नो सङ्घर्ष र सफलताको यात्रा अरूसँग बाँड्न थाल्यो। ऊ सामाजिक कार्यक्रममा जाँदा युवा पुस्तालाई आफ्नो कथाबाट शिक्षा दिन्थ्यो। उसले सधैँ भन्थ्यो, हामीले बाहिरी संसारलाई परिवर्तन गर्न सक्दैनौँ, तर हामी हाम्रो भित्री सोचलाई परिवर्तन गर्न सक्छौँ। विकासको यात्राले हामी सबैलाई जीवन परिवर्तनको एक शक्तिशाली सन्देश दिन्छ। असफलता, निराशा र कठिनाइहरू जीवनको अङ्गहरू हुन्, तर जब हामी हाम्रो सोचलाई परिवर्तन गर्छौँ, जीवन आफैमा एक महान यात्रामा बदलिन सक्छ। विकासको कथाले हामीलाई सिकाउँछ कि धैर्यता, आत्मसंवाद र सकारात्मक सोचको शक्तिले जीवनलाई राम्रो दिशामा मोड्न सक्छ। यो केवल सङ्घर्षको कथा होइन, यो एउटा प्रेरणा हो जसले जीवनमा सधैँ परिवर्तन सम्भव छ भन्ने सन्देश दिन्छ। म यस्तै जीवन परिवर्तनका कथाहरू लिएर आउनेछु जसले तपाईँको मनमा शान्ति र जीवनमा क्रान्ति गर्न सहयोग गर्नेछ। यस्तै कथाहरू सुनेर आफ्नो जीवनलाई नयाँ दिशा दिनको लागि यो च्यानललाई जरुर सब्सक्राइब गर्नुहोस्। हामी जित्नेछौँ।